इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारको जमानत नै जफत भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो प्रारम्भिक प्रतिक्रिया व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत रवि लामिछानेले व्यक्त गरेको प्रतिक्रियामा पराजयलाई स्वीकारेको उल्लेख गरिएको छ। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुवाङ नेम्वाङजी विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। रासोपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात्र खट्नुहुने सिंगो पार्टी पंक्तिलाई धन्यवाद। जित्न सकिएन, सिक्न सकियो। त्यसैले कुनै इफ बटको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढंगले अभिव्यक्त हुने सबै सदस्यहरूमा अनुरोध छ। पार्टी सभापति रवि लामिछानेको यो प्रतिक्रियाप्रति पार्टीकी एकजना नेत्री ज्वाला सङ्ग्रौलाले लेखेकी छिन्, इलामको उपनिर्वाचनमा हार्दैमा घन्टी सकियो भनेर रमाउनेहरू पनि देखियो। राजनीतिको मैदानमा उत्रेपछि हारजित हुन्छ, यसलाई रासोपाले स्वीकार गरेको छ र आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर रणनीति पनि बनाउँदैछ। घन्टीले हार्यो भनेर खुसी मनाउनु, ट्रोल गर्नु केही जरुरी नै छैन नि। जित्न पो एउटा दलले जित्यो त बाँकी 13 दलहरूले हारेकोमा घन्टीको पछि मात्र किन लाग्यो होला दुई चारजना साथीहरू। 50 वर्षदेखि संगठन बनाएर कार्यकर्ता पालेर पैसा पेलेर चुनाव जित्दै आएकोले यो पटक पनि जिते, अब इलाम बनाउने कि बिगार्ने भन्ने उनीहरूको हातको कुरा हो। भर्खर हिजो अस्ति जन्मिएको दलले बिना संगठन जम्मा 15 दिन घर दैलो गरेर 5000 को मन जित्नु हाम्रो लागि धेरै ठूलो उपलब्धि हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उक्त प्रतिक्रियाका प्रति शिव पोखरेलले लेखेका छन्, गहन समीक्षा गर्नु पर्यो, यसरी जमानत नै जफत हुने गरी हार बेहोर्नु परेको यो अत्याधिक दुखद विषय हो। यसैगरी दिलाराम पाण्डेले लेखेका छन्, गुड लक रवि दाई, तर हजुरले गलत मान्छे उठाउनु भएको थियो जस्तो लाग्यो। यसैगरी अनुज लामाले लेखेका छन्, रवि दाई अब के भन्नु र, जनताको पक्षमा काम छिटो गर्नु दाई, आशा तपाईबाट मात्रै छ, यो आशालाई निराशा नबनाउनु होला। यसैगरी विशाल राज यान्सीले लेखेका छन्, मलाई पहिले नै थाहा थियो कि हाम्रो देशको विकास हुन नेता होइन, पहिले जनता सुध्रिनु पर्छ भनेर। अब दाँतमा अल्झेको मासु निकाल्दै विकास भएन भन्दै बस। यसैगरी धनराज थापा लेख्छन्, पार्टी सभापति भएर राम्रो उम्मेद्वार छनौट गर्न नसक्नु तपाईँको गल्ती हो। यसैगरी चन्द्र आचार्यले लेखेका छन्, अघिल्लो चुनावमा भन्दा मत संख्या बढेको छ, जनताको विश्वास बढेको छ, तर दुई चारवटा माछा नसमाएसम्म जनताले सधैँ विश्वास गरिरहन्छन् भन्न सकिँदैन। यसैगरी राज घिमिरे लेख्छन्, यो उपनिर्वाचनले सिकाएको कुरा, अहिले जनताले उम्मेद्वार हेर्छन्, पार्टी होइन। जनताले अराजकता पटक्कै मन पराउँदैनन्, जातीयताको राजनीति गर्नेको जनताले इतिहास हेर्छन्, मान्छे मार्नेको जनताले हिसाब किताब राखिरहेका छन्। एमालेमा अझै पनि जनताको क्रेज छ, माधवको पार्टीमा कसैको विश्वास रहेन, ओभर कन्फिडेन्टले मान्छेलाई डुबाउँछ। यसैगरी शम्भु रिमालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रियाका प्रति कमेन्ट गर्दै भनेका छन्, हिलो पोतिएको ठग नेतृत्व बाटामा खोजेर उठाएको उम्मेद्वार अनि उसैले जितोस् भन्ने आश, जसले आफ्नो पुरै जीवन त्यहाँका जनताका लागि दिनरात नभनी काम गर्यो अनि उसले चुनाव हारिदिनु पर्ने, त्यो पनि घाँटीमा घन्टी झुन्डाएकै भरमा कुकुर बिरालो जसलाई पनि जनताले भोट हालिदिनु पर्ने, त्यति पनि जनता बेवकुफ छैनन्। ठग पार्टीको चुरीफुरी एउटा बर्खे खोलो थियो, आयो गयो, अब सकियो। यसैगरी त्रिविक्रम श्रेष्ठ मगरले भनेका छन्, हारजित स्वाभाविक प्रक्रिया हो, सिक्दै जाने कुरा हो, केही छैन, यस्ता चुनाव अर्कोपल्ट आइहाल्छ। यसैगरी रामकृष्ण ढकालले लेखेका छन्, मिसन 84 भन्ने हो भने अध्यक्षबाट राजीनामा दिएर स्वर्णिमजीलाई अध्यक्ष बनाएर सहकारी काण्डलाई सहज गरिदिनुहोस्। यसैगरी कृष्ण थापा लेख्छन्, मान्छे काट्छु भन्ने जातीयताको कुरा गर्ने मुन्छेलाई उठाउने पहिलो गल्ती अनि जीवी राईलाई अहिलेसम्म पक्राउ गर्न नसक्नु दोस्रो गल्ती भोटरले एकदमै निहालेका छन्। आशा गरेका थिए यो सन्देशले 84मा के होला भन्ने पीर आशा राखेका आम जनताले गर्नु स्वाभाविकै हो। अझ पनि कार्यशैली सुधार्नु भएन भने इलाममा जस्तै नहोला भन्न सकिन्न। जय घन्टी। यसैगरी सिके निर्मल केसी लेख्छन्, काम गर्ने ठाउँमा हुनुहुन्छ, काम गरेर देखाउनु न, गृहमन्त्री भए के के गर्छु भन्नुहुन्थ्यो, अहिलेसम्म न जीवी पक्राउ परे न त सिरुया, गफ त पहिलेकाले दिएकै थिए, तपाईहरू नै गफ नै दिने भए पुरानै ठिक भनेर जनताले पुरानै छाने। तपाईको डायलग नै तपाईलाई भन्छु कि सुध्रने कि सकिने, शुभचिन्तकको नाताले यति भन्न चाहे। यसैगरी आचार्य प्रकाशले लेखेका छन्, चुनाव प्रचारका लागि मात्र हो, इलाम जान फेरि अर्को चुनाव नभइन्जेल नपुग्नुहोला। तपाईको पार्टी र उम्मेद्वार भन्दैमा जनताले भोट दिँदैन, जनता अब सचेत भइसके। यस्तै हो भने राष्ट्रिय स्वतन्त्र पार्टी 84मा फ्लप हुने पक्का छ। यसैगरी रिदम मनिराम बोहरा लेख्छन्, जबसम्म हजुरले जीवी राई पक्राउ अनि सहकारी पीडितले न्याय पाउँदैनन् न रासोपाले 84मा 21बाट घटेर 4-5 सिट आउला। यसैगरी ओली शिव नाम गरेका फेसबुक प्रयोगकर्ताले लेखेका छन्, अनि गृहमन्त्री भएको भोलिपल्ट निर्मलाको हत्यारा पत्ता लगाउँछु भन्ने गफ सकियो रवि लामिछाने दाई। यसैगरी गोविन्द नाम गरेका सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, यत्तिको सकारात्मक चाहिँ हुनुपर्छ, केही सिक्ने कि हर्कदाई कि जित हाम्रै हो भन्ने अझै भनेर हर्क साम्पाङलाई मेन्सन गर्दै लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रियाका प्रति विभिन्न खालका थप टिप्पणीहरू आइरहेका छन्। प्रभु बरालले भनेका छन्, सबैतिरबाट फिल्टर भएर डस्टबिनमा फालेको चिजलाई उम्मेद्वार नबनाउनुहोला, धन्यवाद। यसैगरी युवराज भूषालले लेखेका छन्, अब तपाईको समर्थन गर्ने के कुरामा, सबै अधुरो जस्तो भयो त के कुरा। यसैगरी कृष्ण भट्टराई लेख्छन्, अझै पनि अधिकांश नेपाली जनताको आशा भरोसा रासोपा माथि छ, गल्ती सुधार्दै अगाडि बढ्नुहोला, रासोपा लगायत टिमको भलो हुनेछ। यसैगरी दिपेन्द्र अधिकारी लेख्छन्, गृहमन्त्री छोडेर अर्थमन्त्री लिएर तपाई पार्टी निर्माणमा तत्काल नलागे 84मा पूजा मात्र हुनेवाला छ। यसैगरी विक्रम अधिकारी लेख्छन्, केही छैन रवि दाई, 84मा गतिलो मतान्तरले विजयी हुनेछ, मिसन 84 सफल बनाउन तपाईले जनताका काम गर्नुहोस्, विरोध गर्नेलाई डाहा लागोस्, जनता साथमा हुनेछौँ, हारे पनि केही छैन, परीक्षा दमदार भएर अघि बढ्न रासोपा टिमलाई शुभकामना छ। यसैगरी नवीन बोहरा लेख्छन्, रवि दाईको विरोध गरेर भाइरल हुने लक्षण लागेको रहेछ, कोही कोहीहरूलाई छिट्टै उपचार होस्, ती सबै भाइरल हुने बिरामी जन्तुहरूको। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो प्रतिक्रियाका प्रति विभिन्न खालका टिप्पणीहरू आइरहेका छन्। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गरेका छन् भने कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेका छन्। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब सभापति पद छोड्नुपर्ने बताएका छन्, कतिपयले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएका छन्, कतिपयले अहिले भएको हारको सम्पूर्ण जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिनुपर्ने बताएका छन् भने कतिपयले यी र यस्ता टिप्पणीलाई वाहियात भनेका छन्। यसैगरी सुनिल भट्टराई लेख्छन्, अब यस्तो काम गर्नुहोस् कि रवि दाई ती भोट नदिनेहरूलाई पछुतो होस्, 84मा आँखा चिम्लेर घन्टीमा भोट हालुन् जनताहरूले, गुड लक रवि दाई। यसैगरी विनोद शर्मा लेख्छन्, राजनीतिको मैदानमा उत्रेपछि हारजित हुन्छ, जित्न पो एउटा दलले जित्यो त 70 वर्ष पुरानो पार्टी नेपाली काङ्ग्रेस लगायत अन्य बाँकी 13 दलहरूले हारेकोमा घन्टीको पछि मात्र किन लाग्यो होलान् साथीहरू? भर्खर हिजो अस्ति जन्मिएको दलले बिना संगठन जम्मा 15 दिन घर दैलो गरेर 5000को मन जित्नु हाम्रो लागि धेरै ठूलो उपलब्धि हो। यसैगरी विजय गोले तामाङ लेख्छन्, पहिलो कुरो सरकारमा जानु नै ठूलो गल्ती भयो, जनादेशको पालना भएन, जनताको आदेश सरकारमा जानु भने होइन, प्रतिपक्षमा बसेर खबरदारी गर्नु भने हो, जनताको म्यान्डेट विपरीत काम गरेको नतिजा इलाम 2 मा देखियो। यसैगरी रविन अधिकारीले लेखेका छन्, जसले आफूलाई रासोपाका शुभचिन्तक भनेर भनेका छन्, साउदीबाट उनले लेखेका छन्, इलामको उपनिर्वाचनमा रासोपाका उम्मेद्वारको कति मत आयो भनेर सर्वत्र चर्चा, चिन्ता र चासो देखिनु भनेको परिवर्तनकारी सोच राख्नेहरूका लागि खुसीको कुरा हो। रासोपाका उम्मेद्वारको गत निर्वाचनमा भन्दा झन्डै 4 गुणा बढी मत आउनुको गणितीय अर्थ रासोपाको लोकप्रियता 4 गुणा बढेको भन्न सकिन्छ। इलाम क्षेत्र नम्बर 2 मा घन्टी चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद। अन्त्यमा रासोपा समर्थक सम्पूर्ण मत नदिने इलामेली जनतालाई गाली गलौज अपमान हुने खालका कुनै पनि क्रियाकलाप नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।